तुलसीमेहर माध्यमिक विद्यालय तथा नारायणी कलेजमा युनाइटेड अजोड इन्सुरेन्सले बिमा बापतको यो चेक हस्तान्तरण कार्यक्रम हुन लागेको छ। त्यो कार्यक्रम अब हामी औपचारिक रूपमा नै प्रारम्भ गर्दैछौँ। आजको दुर्घटना बिमाको चेक हस्तान्तरण कार्यक्रम सुरुवात हुन लागेको छ। आज मिति 2081 भाद्र 17 गते सोमबारका दिन यो तुलसीमेहर माध्यमिक विद्यालय तथा नारायणी कलेजको हामी यो मञ्चमा छौँ। यहाँ आउनुभएका जति पनि अतिथि महानुभावहरू हुनुहुन्छ, अब हामी उहाँहरूलाई क्रमशः सबभन्दा पहिले आसन ग्रहण गराउनेछौँ र त्यसपछि कार्यक्रममा अगाडि बढ्नेछौँ र कार्यक्रम लगभग हामी अधिकतम आधी घन्टामा समापन गर्ने प्रयासमा हुनेछौँ। र कार्यक्रमलाई सञ्चालन गर्दैछु। आजको कार्यक्रमको सञ्चालक म कमल नेपाल। ढिलाइ नगरिकन यो कार्यक्रमलाई म औपचारिक रूपमा दिन चाहन्छु। त्यसैले म कार्यक्रममा सभापतित्व ग्रहण गरिदिन हुनको लागि यस तुलसीमेहर माध्यमिक विद्यालय तथा नारायणी कलेजका प्राचार्य रघुनाथ खराल सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी एएस एजुकेसन नेटवर्कका अध्यक्ष हुनुहुन्छ बद्रीनाथ शर्मा सर, उहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिहरू पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ। डाक्टर गोपी बन्जारा सर, उहाँ यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ। त्यसै गरी अचला शर्मा म्याम, उहाँ पनि यस तुलसीमेहर माध्यमिक विद्यालय तथा नारायणी कलेजको विद्यालय व्यवस्थापन समितिको सदस्यमा हुनुहुन्छ। त्यसै गरी शिक्षक प्रतिनिधि सुभद्रा सापकोटा म्यामलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा युनाइटेड अजोड इन्सुरेन्स हेटौँडा शाखाका प्रतिनिधि निर्भय सिग्देल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसका साथै यस कार्यक्रमलाई विभिन्न माध्यमबाट जनतासम्म पुर्याउनको लागि भनेर केही सञ्चारकर्मी मित्रहरू पनि आइपुग्नु भएको छ। हेटौँडा सन्देशका प्रतिनिधि आइपुग्नु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सञ्चारका प्रतिनिधि पनि आइपुग्नु भएको छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रातो समाचारका प्रतिनिधि हाम्रो माझमा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका विभिन्न तहका कोअर्डिनेटर शिक्षकहरू र सम्पूर्ण विषयका शिक्षकहरू, यहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा हामी खाता लगाइदिने जमर्कोमा छौँ र जति पनि अतिथिहरू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ उहाँहरूलाई खाता लगाइदिनु हुनको लागि धनु म्याम र पुष्पा म्यामलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले अतिथि महानुभावहरूलाई खाता लगाइदिनु होला। अब हामी तुलसीमेहर माध्यमिक विद्यालयले अजोड इन्सुरेन्स, युनाइटेड अजोड इन्सुरेन्ससँगको सहकार्यमा विद्यार्थीहरूको पनि बिमा कार्यक्रम गरिरहेको छ। यो बिमा कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई घरमा होस् या विद्यालयमा होस् कुनै पनि दुर्घटना भएको बेलामा अजोड इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दिने गरेको छ र त्यही क्षतिपूर्ति आज यहाँ हस्तान्तरण चेक मार्फत हुन गइरहेको छ। र हामी चेक हस्तान्तरणको क्रममा छौँ। यहाँ युनाइटेड अजोड इन्सुरेन्सका प्रतिनिधि आइपुग्नु भएको छ, निर्भय सिग्देल सर। उहाँले कम्पनीका अध्यक्ष श्री बद्रीनाथ शर्मा सरलाई अजोड इन्सुरेन्सले प्रदान गरेको यो दुर्घटना बिमाको चेक हस्तान्तरण हुन थालेको छ। र यतिखेर युनाइटेड अजोड इन्सुरेन्सका प्रतिनिधि निर्भय सिग्देल सरले कम्पनीका अध्यक्ष बद्रीनाथ शर्मा सरलाई यो चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँहरूलाई हामी एउटा सन्देश के दिन सक्छौँ यहाँबाट भने, जति यहाँहरूलाई बालबालिकाको आफ्नो सन्तानको पीर छ, त्यति नै पीर, त्यति नै चिन्तन विद्यालयले पनि गरेको छ। र त्यही चिन्तन स्वरूप विद्यालयले एउटा उपाय स्वरूप युनाइटेड अजोड इन्सुरेन्ससँग सहकार्य गरेर कसैलाई पनि कुनै पनि किसिमको अप्ठ्यारो पर्दाखेरि र सानो प्रयास हो, क्षतिले पक्कै पनि हामीलाई घात नै गरिरहेको हुन्छ, त्यो पीडा दिएकै हुन्छ, त्यो पीडालाई मलम लगाइदिने काम आज विद्यालयले र अजोड इन्सुरेन्सले गर्दैछ। अब यसपछि हामी यो चेकलाई अभिभावकलाई हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। म सम्राट सिंह ठकुरी, हाम्रा एकजना विद्यार्थी जुन सेभेन लोटसमा अध्ययन गर्ने, उनको अभिभावक सपना केसी हुनुहुन्छ, उहाँलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। र यतिखेर यस कम्पनीका अध्यक्ष बद्रीनाथ शर्मा सरले यो चेक हस्तान्तरण गर्दै हुनुहुन्छ र यो चाहिँ रु 5,500 रुपियाँको चेक कम्पनीको तर्फबाट, अजोड इन्सुरेन्स कम्पनीको तर्फबाट अभिभावकलाई हस्तान्तरण भइरहेको छ। हुन त यो रकम आफैमा सानो होला या ठुलो होला, यो आफ्नो ठाउँमा छ, तर यो इन्सुरेन्सले प्रदान गरेको हामी अजोड इन्सुरेन्सप्रति पनि हार्दिक आभार छौँ। र यसपछि कक्षा 8 की अर्की छात्रा दीपशिखा गोले, उहाँको अभिभावक विकास गोले पनि यो कार्यक्रममा आइसक्नु भएको छ र विकास गोलेलाई पनि यो चेक हस्तान्तरण गरिदिनु हुनको लागि कम्पनीका अध्यक्ष बद्रीनाथ सरलाई हार्दिक अनुरोध गर्दछु। र अजोड इन्सुरेन्स कम्पनीले दीपशिखा गोलेको अभिभावकलाई 48,000को यो चेक हस्तान्तरण गरेको छ। दुर्घटना बाजा बजाएर आउँदैन र त्यो दुर्घटनालाई फेरि पनि अजोड इन्सुरेन्सले एउटा मलम लगाउने काम गरिदिएको छ। यो रकमभन्दा पनि यो सहानुभूति हो या सान्त्वना हो र अजोड इन्सुरेन्सले यो 48,000को चेक भर्खरै प्रदान गरिसकेको छ। उपस्थित महानुभावहरू, अब कार्यक्रमलाई हामीले छोटो बनाउने भन्दा भन्दै पनि केही औपचारिकता पक्कै पुरा गर्नै पर्ने हुन्छ। त्यसैले यहाँ दुईजना अभिभावक मध्येबाट म एकजना अभिभावकलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु, जसमा विकास गोले हुनुहुन्छ, दीपशिखा गोलेको अभिभावक। उहाँलाई म आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण शिक्षक अभिभावकहरू सबैलाई नमस्कार है। अब यो इन्सुरेन्सबाट मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर होइन। अब दुर्घटना भन्ने चिज सोचेर पनि आइँदैन, अब जानी जानी गरेर नै हुँदैन। अब यति हामीले वार्षिक यो अहिले कति परेको छ अहिले इन्सुरेन्सको वार्षिक इन्सुरेन्स कति छ अहिले?
300।
होइन, 375ले गर्दा, 375को इन्सुरेन्सले गर्दा एउटा गर्दाखेरि अहिले मेरो 48,000को इन्सुरेन्स क्लेम भएछ होइन। त्यो गर्दा पनि मलाई धेरै खुसी लागेको छ होइन। आखिर यो 365 रुपियाँ भनेको त आखिर बच्चाको खाजा खाने पैसा एउटा हिसाबले हो होइन। यो इन्सुरेन्स गर्दा पनि मलाई धेरै खुसी लाग्यो होइन। अनि आखिरमा यो स्कुलबाट मैले धेरै सोचेको थिएन इन्सुरेन्स यस्तो क्लेम हुन्छ भनेर। आगामी दिनबाट नै सब योभन्दा पनि अब आफ्नो यो बालबालिकाको मात्रै इन्सुरेन्स होइन, प्यारेन्ट्सको पनि इन्सुरेन्स राख्दा चाहिँ मलाई धेरै खुसी लाग्छ कि मेरो सोचमा चाहिँ होइन। हस् त यति भन्दै म धन्यवाद।
धेरै धेरै धन्यवाद छ विकास गोलेज्यूलाई। उहाँ कक्षा 8 की छात्रा दीपशिखा गोलेको अभिभावक हुनुहुन्छ। 375 रुपियाँ खर्च गरेर यो एउटा कम्पनीले अथवा अजोड इन्सुरेन्स कम्पनीले देखाएको एउटा सहानुभूति हो। यो सहानुभूतिलाई हुन त अङ्कगणितसँग तुलना गर्न नमिल्ला, दुर्घटना भएको कारणले आयो भन्दाखेरि पनि यो दुर्घटना भएकोमा कम्पनीले दिएको सहानुभूति हो। यो सहानुभूति प्राप्त गरेकोमा दीपशिखा गोलेको अभिभावक विकास गोलेले हार्दिक आभार प्रकट गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यो आजको कार्यक्रमको बारेमा आफ्नो छोटो धारणा राखिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य मध्येका म डाक्टर गोपी सरलाई हार्दिक अनुरोध गर्दछु।
तथा तुलसी नेवार मेमोरियल माध्यमिक विद्यालयको यो दुर्घटना बिमाको चेक हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय यस फाउन्डेसनका अध्यक्षज्यू बद्री सर, प्रतिनिधिज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू, अभिभावकज्यूहरू र सम्पूर्ण शिक्षक साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट अभिवादन स्वीकार्नुहोला। अब पक्कै पनि दुर्घटना हुनु राम्रो कुरो होइन, तर प्रत्येक क्षणमा अहिले प्रत्येक इभेन्टहरूमा यस्ता किसिमका कार्यक्रमहरू जुन विद्यालयले गरेको छ, सायद यो घटना पनि घरमै भएको घटना होइन, विद्यालयभन्दा बाहिर भएको घटनाहरूमा पनि विद्यालयको एउटा सानो इनिसिएसनले, सुरुवातले जहाँ विद्यार्थीको दिनको 1 रुपियाँ लगभग पर्छ होइन, 300 कति छ सर, 350, दिनको 1 रुपियाँ मात्रै खर्च गर्दाखेरि पनि समस्या परेको बेलामा, दुर्घटना परेको बेलामा संस्थाको तर्फबाट एउटा सानो पहलले आज युनाइटेड हजर्ड इन्सुरेन्सको तर्फबाट अभिभावकले जुन किसिमको राहत पाउनुभएको छ, यो सुरुवात गर्नुभएका विद्यालयका प्रिन्सिपलज्यू र युनाइटेड हजर्ड इन्सुरेन्सका हाम्रो आदरणीय बद्री सरलाई अब यो अभियान सुरु गर्नुभएकोमा पुनः एकपटक विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यस्ता किसिमका कार्यक्रममा जुन सहयोग पुर्याएको छ स्कुलले, योभन्दा अझै ठुल्ठुला प्रोग्रामहरू, विद्यार्थी सहभागिता हुने कुराहरू, इन्सुरेन्स मात्रै होइन, विद्यार्थीलाई अधिकतम गतिविधिहरूमा विद्यालयका विविध एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा सहभागी गराउन विद्यालयले आफ्नो तर्फबाट अझ विशेष भूमिका निर्वाह गर्नेछ भन्दै अब छोटो कार्यक्रम गर्ने भने भएर मैले त्यहाँभन्दा धेरै सम्बोधन गर्न चाहिनँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ डाक्टर गोपी सरलाई। अचला म्यामलाई पनि आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सरले भनिसक्नु भएको छ, म धेरै भूमिका गर्दिनँ। आज यस कार्यक्रमको सभाध्यक्षज्यू, यहाँको प्रिन्सिपल सर, हाम्रो व्यवस्थापन समितिको सर, त्यसपछि विभिन्न पत्रिकाबाट आउनुभएको अर्थात् मिडियाबाट आउनुभएको म्याडम सर र यो विद्यालयलाई एकदमै दिनरात देख्दाखेरि कस्तो आनन्द आएको छ। हाम्रो विद्यार्थीहरूलाई चाहिँ एकदमै अभिभावकको भूमिका निर्वाह गरेर पढाउनु हुने सम्पूर्ण शिक्षकमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साँच्चै यो बिमा भनेको चाहिँ यो हस्तान्तरण हो के, हामीले चाहिँ जिम्मेवारी अर्थात् हामीसँग भएको क्षतिलाई चाहिँ अर्कोतिर हस्तान्तरण गर्ने कुरा हो। यो भनेको कुरा चाहिँ सरले फोन गर्नुभयो, हामीले यो अस्ति नै हामी व्यवस्थापन समितिमा कुरा ल्याउनु भयो, कुरा ल्याउनु बित्तिकै हामीले यो चाहिँ एकदमै जोखिम हस्तान्तरणको कार्यक्रम हो, यो हामीले गर्नुपर्छ। देख्दा सामान्य लाग्छ 200, अनि फेरि अभिभावकले मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने कुरा पनि भएको थियो। तर यो चाहिँ विद्यालयभित्र मात्रै नभएर जुन घरमा बस्दा पनि घट्ने घटनाहरू र अहिले अघि नै हाम्रो सरले भन्नुभएको छ, यस्तो सानो सानो कुरा, यति सानो, अब त लडिसकेपछि त्यो हड्डी भाँचिहाल्छ, खै के भएको हो, खानपिनले त्यस्तो भएको हो कि के हो, पहिला पहिला कतिचोटि लड्दाखेरि पनि मान्छेको हुँदैन थियो, एक्सिडेन्ट भइसकेपछि चाहिँ सामान्य भयो भने पनि त्यसमा चाहिँ कि हाड भाँचिने कि काट्ने त्यस्तो भइहाल्छ। अनि त्यो जुन भइ नै हाल्छ, भइसकेपछि चाहिँ सबै न अभिभावकलाई पनि त्यो गाह्रो, त्यसपछि विद्यालयले पनि त्यसलाई व्यवस्थापन गर्न गाह्रो होइन। त्यसको लागि चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि चाहिँ यो जोखिमलाई चाहिँ मुख्य भनेको बिमा भनेको चाहिँ जोखिम हस्तान्तरणै हो। अघि नै भन्नुभयो 200 300ले गर्दाखेरि यदि हामीले इन्सुरेन्स नगरेको भए भने त्यो एक्सिडेन्ट चाहिँ हुन्थ्यो नै, एक्सिडेन्ट हुन्थ्यो र त्यो अभिभावकलाई चाहिँ कति 48,000 त्यो बिल पेस गरेर पाएको पैसा नै हो नि त्यो, किनभने त्यति त उहाँको खर्च भएको हो नि, त्यो त कम्तीमा पनि अभिभावकलाई चाहिँ आर्थिक भार चाहिँ परेन। अहिलेको यस्तो अवस्थामा त्यो आर्थिक भार नपर्नु भनेको धेरै ठुलो कुरो। जस्तो उहाँको देखियो 5,000 देखियो नि, अब उहाँको खर्चै त्यति भएको छ भने उहाँलाई धेरै दिने कुरा त भएन, तर त्यो 5,000 भनेको पनि धेरै ठुलो कुरा हो। उहाँले चाहिँ आफ्नो व्यक्तिगत पैसा त खर्च गर्नु परेन नि। त्यसले गर्दा यो एकदमै राम्रो कार्यक्रम हो, सरले भनिसक्नु भएको छ। अब सकेसम्म यो घटना त नहोस् त हामी भन्छौँ, तर पनि हुन्छ नै। भइसकेपछि यसलाई चाहिँ एउटा चाहिँ के भने धेरै ठुलो काम गरेको जस्तो लाग्छ मलाई खुल्सी मेयरले चाहिँ। भोलि पक्कै पनि जुन यो कार्यक्रम हामीले गरेका छौँ यसको प्रचार प्रसारले अरू विद्यालयले पनि साँच्चै गर्नुपर्ने रहेछ। जस्तो अघि नै उहाँले भन्नुभएको छ, अभिभावकको पनि आइडिया के हुन्थ्यो होला भन्नुभएको छ, पक्कै।
पनि रघुनाथ सरले यो कुरालाई पनि मध्यनजर गर्नुहुनेछ। त्यस्तै अब हाम्रो शिक्षकहरूको सामाजिक सुरक्षा कोषका कुरामा गरिरहेका छौँ, त्यसमा पनि यो जोखिम हस्तान्तरणै हो। यो पनि छिट्टै चाहिँ तुरुन्तै अब किनभने 3 महिना नभइकन हामीले त्यो जोखिम लिन पाउँदैनौँ। हामीले भनिसकेका छौँ यो साउन महिनादेखि नै उहाँहरूको चाहिँ पैसा काटिनुपर्छ र उहाँलाई सामाजिक सुरक्षा कोषमा जानुपर्छ भनेका छौँ। त्यो पक्कै पनि हुनेछ। भोलि त्यहाँ त 7 लाखसम्मको रिस्क कभर हुन्छ त्यो सामाजिक सुरक्षा कोषमा। हाम्रो जुन हामीले गर्दाखेरि मेरो सहकारीले गर्दा पनि 2-3 जना बहिनीहरूले लिइसक्नु भएको छ। यसरी हामीले गर्न नसक्ने राज्यले गर्छ, संस्थाले गर्छ भने यस्ता कुराहरूमा चाहिँ जो व्यवस्थापन टिम छ, जसले गर्दाखेरि हुन्छ यो बाटो चाहिँ देखाउनुपर्छ। र जुन तुलसी मेयरले सुरुवात गरेको छ यो असाध्यै राम्रो छ। र जुन आजको कार्यक्रमबाट मिडियाहरूले जुन प्रचार भइसकेपछि पक्कै पनि मकवानपुरका सबै विद्यालयहरूले युनाइटेड अजोड इन्सुरेन्ससँग चाहिँ यो एक्सिडेन्टल बिमा गर्नुहुनेछ भन्दै यो अवसर दिनुभएकोमा कमल सरलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
दुर्घटना बिमाको चेक हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ यस एएस एजुकेसन नेटवर्कका अध्यक्ष बद्रीनाथ शर्मा सर। अबको कार्यक्रममा प्रमुख अतिथिको मन्तव्यको क्रम रहेको छ। त्यसैले म आफ्नो मन्तव्यका लागि आजको कार्यक्रमका प्रमुख अतिथि बद्रीनाथ शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो दुर्घटना बिमा चेक हस्तान्तरण कार्यक्रमका सभापति तथा प्राचार्य सर, त्यसै गरी यो तुलसी मेहर माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापकज्यू एवं विद्यालय व्यवस्थापनका हाम्रा सदस्य श्री गोपी सर, त्यसै गरी अजला म्याम एवं समस्त शिक्षक परिवार र युनाइटेड अजोरका बजार प्रतिनिधि सिग्देल सर र पत्रकार जगत, आज यो दुर्घटना बिमाको चेक हस्तान्तरण कार्यक्रममा जब हामीले यो यसको कस्तो थियो भनेदेखि यहाँ पटक पटक चाहिँ यो विद्यालयमा विद्यार्थीहरू लडिरहने, हात भाँचिने, खुट्टा भाँच्ने आदि विभिन्न समस्या, त्यो समस्याले गर्दाखेरि अभिभावकहरूलाई पनि कता कता यता पढाउने र यो फी तिर्ने आदि आदिको त भार छँदैछ, सँगसँगै यो बच्चाको चोटपटकको कारणले गर्दा पनि उहाँहरूलाई यो उपचारको पनि व्यवहार थपिँदै गएको देखेर अब के गर्ने त, एउटा केही न केही एउटा सानो समस्या समाधानको बाटो एउटा निकाल्नु पर्यो भनिसकेपछि अब हामीले चाहिँ एउटा सानोबाट सुरुवात गरौँ दुर्घटना बिमा भनेर। अब 375 हो वर्षमा, 375 भनेको हजुर अब अहिले हामी खाजा खान गयौँ भने एक घन्टाको खाजा पनि लाग्दैन एकजनालाई, होइन? 375 भने के हुन्छ? अब यसो हिसाब गर्दा दिनको 1 रुपियाँ लगभग लगभग पर्दो रहेछ, दिनको 1 रुपियाँले। अब यसको उपचार खर्च कति छ भने 1 लाखको हुन्छ, 1 लाखको हुन्छ। अनि अर्कोतिर भवितव्य, कुनै भवितव्य परेर यो त्योभन्दा पनि ठुलै अब भवितव्य पऱ्यो भने 2.5 लाखसम्मको, होइन? त्यो अर्को अहिले त्यसलाई त्यो अशुभ शब्द चाहिँ बोल्न नचाहेको मैले यो कम्पाउन्डभित्रबाट, होइन? अशुभै हो नि त्यो त, पैसा त ठुलो कुरा होइन, त्यो 2.5 लाख भनेर त केही पनि हुँदैन, होइन? बाट हामीले सुरुवात गरेका छौँ। तर मलाई लाग्छ अहिले बिस्तारै यो बढ्दै जान्छ, होइन? एकको ठाउँमा अर्को वर्ष गार्जियनहरूबाटै अभिभावकहरूबाटै अब एक होइन सर, यसलाई चाहिँ 2 गरौँ, 2 लाखसम्मको उपचार खर्च राख्दाखेरि चाहिँ अब यो राम्रो। अब दुर्घटना भनेको यता हेर्नुहोस्, अब यहीँ बसबाट ओर्लिँदैछ, यसो बच्चाले विचार पुर्याएन भने झम्ल्याङ आँख्दाखेरि हम्पाले पनि के लाग्छ, कुहिनो जान्छ, घुँडा जान्छ आदि आदि यावत। त्यस्तै घरमा पुग्दा अब फेरि यो यति गरिदिएछ कि स्कुल हाताभित्र मात्रै होइन, यो घरभित्र आफ्नो घरमा घरभित्रको पनि उपचार खर्चलाई यसले कभर गरिदिएको छ, हतपति गर्दैन। नत्र के गर्छ भने जुन ठाउँमा जस्तो कि फ्याक्ट्री छ भने फ्याक्ट्रीभित्रका के हुन्छ भने कामदारहरूलाई मात्रै इन्सुरेन्स गर्छ, बाटोलाई आउने जानेलाई गर्छ, घरतिरकोलाई चाहिँ गर्दैन कि। त्यो हामीले चाहिँ विशेष अनुरोध, यो चाहिँ बच्चाहरू हो होइन, यो घरमा पनि चोटपटक लाग्छ अनेक भनेर यो घरको पनि के हुन्छ भने विशेष अनुरोधमा घरको पनि चोटपटकलाई चाहिँ हामीले के हुन्छ सुरक्षा कवचको रूपमा दिएका छौँ। त मलाई आशा छ अब यो आगामी दिनहरूमा यो रकम चाहिँ बढ्छ र बढाउनुपर्छ। यो सुरुवात हो। र यो विद्यालय व्यवस्थापन तर्फबाट चाहिँ यस दिशामा यो हामीले विद्यालयले प्रस्ताव ल्याउँदाखेरि चाहिँ उहाँहरूले यसलाई चाहिँ एकदम राम्रो छ, यो प्रस्तावलाई लानुपर्छ। पहिला त सानोबाटै सुरुवात गरौँ, अब आगामी दिनहरूमा गार्जियनहरूको चाहिँ सुझाव इत्यादि लिएर बढाउने दिशामा अर्को वर्ष जाउँला। यसपालि चाहिँ होइन कम्तीमा 2,50,000 र 1 लाखको चाहिँ उपचार खर्च पाउने गरी बिमा गरौँ भन्ने किसिमको भयो। अब यसको लागि चाहिँ म युनाइटेड अजोर इन्सुरेन्स कम्पनीका प्रतिनिधि र कम्पनीलाई चाहिँ विशेष धन्यवाद दिँदै यो आजको यो कार्यक्रममा मलाई दुई शब्द कार्यक्रम गरेर दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभयो। यो स्कुल परिवारलाई पनि धन्यवाद भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
अब कार्यक्रमको हामी समापनतर्फ लाग्दैछौँ र अब कार्यक्रमलाई औपचारिक रूपमै समापन गरिदिनु हुनको लागि यस तुलसी मेहर माध्यमिक विद्यालय तथा नारायणी कलेजका प्राचार्य रघुनाथ खराल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम सञ्चालक म कमल नेपाल भने यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालक, यस विद्यालयका सहप्राध्यापक भाइस प्रिन्सिपल कमल नेपाल सर, यस कार्यक्रमका प्रमुख अतिथि तथा मेरा गुरु, मलाई पढाउनु भएको मेरो गुरु हो, मैले उहाँसँगबाट शिक्षा प्राप्त गरेको। म कुनै बेला मकवानपुर क्याम्पसमा पढ्दा मेरो क्याम्पस प्रमुख हुनुहुन्थ्यो उहाँ, त्यसकारण मेरा परम गुरु बद्रीनाथ शर्माज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य डाक्टर गोपी बन्जाराज्यू, अचला म्याम, विद्यालय शिक्षक प्रतिनिधि सुभद्रा सापकोटा म्याम, पत्रकार मित्रहरू, अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षक साथीहरू, सर्वप्रथम मलाई अलि अचम्म लागिरहेको छ। मैले पनि यो सोचेको थिइनँ अब इन्सुरेन्स गरेर यति चाँडै रकम आउँछ, किनभने मैले कोरोना इन्सुरेन्स गरेको अहिलेसम्म पाएको छैन। मलाई कोरोना भएको हो, कोरोना भएर सन्चो भएको 4 वर्ष 5 वर्ष भइसक्यो, अहिले मैले इन्सुरेन्स प्राप्त गरेको छैन। यही संस्थाले इन्सुरेन्स गरिदिएको हो, यही संस्थाले इन्सुरेन्स गरेर 1 लाख रुपियाँको इन्सुरेन्स थियो, आउँछ भन्दा भन्दै अब अहिलेसम्म आएको छैन। र विद्यार्थीहरूको इन्सुरेन्स गर्दा पनि यसरी रकम ठ्याक्कै आइहाल्छ कि आइहाल्दैन भन्नेमा म कन्फ्युजमा थिएँ। हामी छलफल गऱ्यौँ, गर्दा उपयुक्त भन्ने सोच्यौँ, गऱ्यौँ र आज विद्यालयमा घटना मात्र होइन, हाम्रो बिर्सिखा घरमा उसको हात भाँच्यो, आज उहाँको अभिभावकले अब उपचार गर्नुभयो। आज युनाइटेड अजोर इन्सुरेन्सले उहाँलाई 48,000को चेक हस्तान्तरण गर्यो। उहाँले पैसा खर्च गर्नुभयो, उहाँले बिल ल्याउनु भयो, हामीले मात्र एउटा मेडिएटरको रूपमा काम गरिदियौँ, एउटा संस्थाले मेडिएटरको रूपमा काम गर्यो। अब अजोर इन्सुरेन्स, युनाइटेड अजोर इन्सुरेन्सले यसको सहकार्य गर्यो। त्यसकारण सर्वप्रथम म युनाइटेड अजोर इन्सुरेन्सलाई म मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट, नारायणी कलेज र तुलसी मेहरको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज हामीले दुईटा चेक ह्यान्डओभर गरेका छौँ, अझै हामीसँग 10-11वटा पेन्डिङमा छन्। अब ती क्रम बिस्तारै रूपमा आउनेछन्, किनभने त्यो अन the वेमा छ, त्यसको पनि उहाँहरूको पनि प्रोसेस होला, उहाँले पनि त्यहाँ मिलान गर्नुपर्ने होला, केही गर्नुपर्ने होला। जुन सुरुमा भएको थियो, सुरुमा फर्स्ट इन्सुरेन्स नै हाम्रो सम्राट सिंहको, हामीले बिल पेस गरेको सम्राट सिंहको हो फर्स्ट, त्यसपछि अरू आयो, अरू अरू पनि अब 30-40 हजार 50 हजारका इन्सुरेन्सहरू अरू पनि आउने क्रममा छन्। त्यसले गर्दाखेरि अब मलाई लाग्छ त्यो अरू इन्सुरेन्सहरू पनि बिस्तारै आउनेछन्। हामी फेरि आगामी दिनमा यस्तै कार्यक्रम गरेर अन्य अभिभावकलाई पनि त्यो चेक हस्तान्तरण गर्ने छौँ। यो पहिलो भएको कारणले गर्दा हामीले आज यसलाई अलिकति विस्तृत रूपमा गर्दैछौँ। अभिभावकहरूमा पनि हामीले इन्सुरेन्स गऱ्यौँ, 200 रुपियाँ तिर्यौँ, 175 रुपियाँ चाहिँ स्कुलले तिर्दियो, 200 रुपियाँ हामीले तिर्यौँ, यो 200 रुपियाँ न बेकार हुने हो कि हामीले तिरेको मात्रै हुने हो कि भन्ने अभिभावकमा जुन शङ्का थियो, उपशङ्का थियो, त्यो शङ्का चाहिँ होइन रहेछ, इन्सुरेन्स गरेपछि पैसा पाइँदो रहेछ भन्ने खालको एउटा यो बजारमा एउटा अभिभावकको रूपमा एउटा जानु पनि जरुरी थियो। त्यो हिसाबले पनि आज मैले यसलाई अलिकति विस्तृत रूपमा गरेँ। आगामी दिनमा हामीले यसलाई कार्यक्रम त गर्नेछौँ, तर कुनै दिन यस्तो बिदा पारेर शुक्रबारको दिन एकत्रित गरेर गर्नेछौँ। अब अर्को दिनदेखिको प्रोग्रामलाई हामी अर्कै तरिकाले कन्डक्ट गर्नेछौँ। अब तर पनि जति आज हामीले जे सोचेका थियौँ, हाम्रो व्यवस्थापन समितिले कम्पनीले जे सोचेको थियो त्योभन्दा राम्रो फ्रुटफुल, कम्तीमा अभिभावकहरूलाई घरमा बच्चा हाम्रो विद्यार्थी घरमा घाइते हुँदा, घरमा एक्सिडेन्ट हुँदाखेरि पनि हाम्रो अभिभावकलाई यो अहिलेको मन्दीमा यति रुपियाँको अलिकति मात्र भए पनि जुन सहयोग जुन इन्सुरेन्सले गरेको छ, यो इन्सुरेन्समा अब भोलिका दिनमा हामीले यसलाई अघि अभिभावकको इन्सुरेन्स पनि भन्ने, अब यो हामी फर्स्ट ट्रायलमा थियौँ, अब शिक्षकहरूको क्रममा हामी जाँदैछौँ, शिक्षकहरूको अब अटोमेटिक सामाजिक सुरक्षा जाँदैछ, त्यहाँ कभर हुनेछ। अब विद्यार्थीको हामीलाई रेस्पोन्सिबिलिटी अब विद्यार्थीको त्यो विद्यार्थीको हामीले गऱ्यौँ। आज अभिभावकले अब अभिभावकको हो दुर्घटना बच्चा पुर्याउन आउने क्रममा बच्चा सँगसँगै अभिभावक पनि दुर्घटना हुनसक्छ नि त, त्यो बेलामा औषधि उपचार कसले गर्ने भन्दा त्यो बेलामा कम्तीमा मेरो विद्यालयमा बच्चा पुर्याउने क्रममा कहीँ आउने क्रममा अभिभावकहरू घाइते हुनुभयो भने अभिभावकको इन्सुरेन्स पनि अब नारायणी कलेज तुलसी मेयरले कुनै एउटा इन्सुरेन्ससँग हाम्रो युनाइटेड अजर इन्सुरेन्ससँग गरेर आगामी दिनमा अर्को वर्षमा त्यसलाई अगाडि बढाउनको लागि अब अभिभावकले दिएको सुझावलाई मैले मध्यनजर राखेर अब मेरो एङ्गलबाट के गर्नुपर्ने हुन्छ भन्ने गर्ने कुरा राख्दै आजको यस कार्यक्रममा छोटो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण शिक्षक साथीहरू, यहाँहरूले पनि यसको लागि महत्त्वपूर्ण रोल खेल्नु भएको छ। अभिभावकहरूले इन्सुरेन्स गर्ने भनेर स्कुलले त्यो अनावश्यक पैसा उठाछ भन्ने अनेक किसिमका शब्द थियो, त्यसमा तपाईँहरूले लड्नु भएको छ, होइन यो राम्रोको लागि हो भनेर भन्नुभएको छ। यहाँहरूले पनि मैले जति रोल खेल्नु पर्ने त्योभन्दा बढी रोल यहाँहरूले खेल्नु भएको छ, त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद। विद्यालय व्यवस्थापन समितिलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि पक्कै पनि स्कुलले अनावश्यक पैसा उठाएको छ, 200 रुपियाँ उठायो, 375मा 175 स्कुलले हाल्ने भनेर हामीसँग 200 रुपियाँ चाहिँ अनावश्यक लियो भन्ने कोही कसै अभिभावकले नबुझ्ने अभिभावकले भन्नुभयो होला। त्यसको लागि पनि यहाँहरूले फेरि आफूले विद्यालय व्यवस्थापन भएको कारणले गर्दा यहाँहरूले पनि अब केही अभिभावकसँग डिबेट पनि गर्नु पर्यो होला, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद। र आगामी दिनमा अझ यसलाई कसरी अगाडि बढाउने, अघि बद्री सरले भनिसक्नुभयो, आगामी वर्ष यसलाई 1 लाख, अहिले 1 लाख छ, अब 2 लाख अथवा 5 लाख रुपियाँसम्म एउटा कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी बसेर छलफल गर्नेछौँ। आगामी दिनमा अझै राम्रो उत्तरोत्तर अझै राम्रो कसरी गर्न सकिन्छ शिक्षकको, विद्यार्थीको, अभिभावकको, किनभने हामी यही त्रिबाट नै हामी चल्ने हो। यो त्रिरत्न, यो तिनवटा स्ट्यान्ड यो जुन छ यहीबाट हामी चल्ने हो। त्यसकारण हामी यो सबैलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने पक्षमा छौँ। अब आगामी दिनमा अझै हामी यसलाई राम्रो गर्ने पक्षमा छौँ भन्ने कुरा राख्दै आज यहाँहरू यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि फेरि एकचोटि म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै आजको यस दुर्घटना बिमाको चेक हस्तान्तरण कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।